मैले आफूले साँच्चैकै बङ्गै लागेको उ गरेको चाहिँ मैले गर्दाखेरि एकचोटि विराजजीकोबाट लागेछ मलाई।
बिराज भट्टकोबाट चाहिँ
हजुर, सधैँ मान्छेले कहीँ न कहीँ एकपल्ट गुनगुनाउँछ।
पक्कै पनि एकचोटि हामी यहाँको दर्शकलाई पनि सुनाउन चाहन्छौँ यहाँको आवाजमा कुनै मिठो गीत।
म ऐना हेर्छु क्या बेला बेलामा आफूलाई, न मेरो अनुहार छ न जिउ ढाल छ, कुनै पनि कारणले म मन पराइनु पर्ने वर्गमै पर्दिनँ कि।
नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान र अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। र विशेष गरी आज मेरो साथमा को हुनुहुन्छ भनेर यहाँहरूले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नुभएको छ। मेरो साथमा आदरणीय दाई हुनुहुन्छ, अग्रज कलाकार हुनुहुन्छ सुशील पोखरेल दाई हुनुहुन्छ। उहाँको घरमा आइपुगेको छु र विशेष गरी उहाँको घरको थोरै वातावरण यहाँहरूलाई देखाउनेछु। सबैभन्दा पहिला उहाँको यो बैठक रुममा छौँ हामी, हेर्दैछौँ दाईको यो सम्मान र विगत लामो समयदेखि 30 वर्षदेखि कलाकारिता क्षेत्रमा, चलचित्र क्षेत्रमा आफ्नो चाहिँ भूमिका निर्वाह गर्दै आइरहनुभएका आदरणीय दाई सुशील पोखरेलले अहिलेसम्म पाउनुभएका यी सम्मानहरू, यो दर्शकको माया, प्रेम र स्नेहहरूलाई म थोरै देखाउनेछु। र विशेष गरी उहाँको पुरानो पुरानो फोटोहरू पनि छन् यहाँनिर, यो म यहाँहरूलाई देखाउनेछु। हेर्दै गर्नुहोला र भिडियोलाई एकदमै धेरै सेयर गरिदिनु होला ताकि अहिले आउने नयाँ जेनेरेसनले पनि पुरानो आर्टिस्टहरूबाट केही शिक्षा लिने मौकाहरू मिलोस्। र विशेष गरी यो माथि जुन हामीले चाहिँ देखिरहेका छौँ चलचित्र युद्ध गौरवमय चाहिँ कति दिन भनेर लेख्नु भएको छ होइन। विशेष गरी धेरै त्यस्ता 51 दिन मनाएका फिल्महरू, हामी तिन भाइ 51 दिन मनाएको भनेर ल्याएको छ, तर यो फिल्मले एकदमै 100 दिनभन्दा पनि बढी क्रस गरेको हामी सबैजनालाई यो चाहिँ जानकारी छ पनि। र उहाँको विशेष गरी यता आफ्नो फ्यामिलीको फोटोहरू पनि रहेका छन्, पारिवारिक फोटो र बुवा आमा र बच्चाहरू सहितको फोटोहरू छ यहाँ, म तपाईँलाई देखाउने छु। बुवा आमा हुनुहुन्छ, उहाँ चाहिँ दुईजना छोरीहरू र उहाँको श्रीमती टिचर हुनुहुन्छ र सुशील दाई कलाकार स्वयं हुनुहुन्छ। विशेष गरी यो सबै रमाइलो माहौल छ। दाई थोरै यतापट्टि, थोरै दाई यहाँ देखिसकेको छु, अलिकति थोरै यतापट्टि आइदिनुहोस् न। यो जुन हामी तिन भाइ चलचित्रको कुरा गर्दाखेरि 51 दिन हो कि 100 दिन हो दाई, खास अलिकति कन्फ्युज भएँ म।
यो मसँग चाहिँ यो एउटा मात्रै ट्रफी हो, यस्तो छ यो सुख दुःख अनि हामी तिन भाइ यो फिल्महरू हामी त्यो बेला सुटिङमा गइराख्ने, यो चलचित्र चलिराख्ने, मैले त 51 दिनको ट्रफी थाप्न जान्थेँ भ्याएँ होइन। र कतिपय 75 दिन यो दिन हुँदा हुँदा त्यो ट्रफी थाप्न जानु पनि हामीले भ्याएका थिएनौँ, त्यो प्रकारको अवस्था भएको थियो।
पक्कै पनि यो एकदमै यो सबै सम्मानहरू अहिलेसम्म दर्शकले दिनुभएको माया, प्रेम र स्नेह यी मात्रै हुन् कि अझ अर्को कोठा भरिएको छ दाइ, के हो खास? मलाई लाग्छ अर्को कोठा पनि भरिएको छ जस्तो लाग्छ।
एउटा पछाडि अर्को अर्को त्यहाँ पछाडि नै पनि अरू धेरै छ र अन्त अलिकता छ, अब त्यही अब हटाउँदैन कता के कसो।
पक्कै पनि अब चाहिँ हामीले तत्कालै कुन चलचित्रमा देख्न पाउँछौँ दाइको यस्तो ट्रफी सहितको हातमा लिएको चट्ट परेको दाइको अभिनय सहितको दर्शकलाई रुवाउने हँसाउने अनि दाइलाई देखेर चाहिँ डराउनु पर्ने अवस्था खास अलि बढी?
अब अहिले पछिल्लोमा चाहिँ त्यस्तो डराउने काम दिएका छैनन्। जसले मलाई अहिले पछिल्लो दिन चलचित्रमा लिनुभयो उहाँले चाहिँ मलाई तपाईँ त्यस्तो मान्छे होइन, म तपाईँलाई अर्को ढङ्गले प्रयोग गर्छु भनेर। र निर्देशकको त्यो खुबी हो, क्षमता हो, सबै निर्देशकले त्यो आँट गर्न सक्दैनन् होइन। हाम्रो पहिला अविरल बग्दछ इन्द्रावती भन्ने टेलिसिरियलमा अत्यन्तै चर्चा कमाएको, शोभिते भएर भूमिका गरेर असाध्यै चर्चित भएको हाम्रो उपेन्द्र तिमिल्सिना भाइ हुनुहुन्छ, उहाँले निर्माण गर्नुभएको, पटकथा संवाद उहाँले नै गर्नुभएको एउटा उपन्यास लक्ष्मण सिटौलाजीले लेख्नुभएको आर्या भन्ने उपन्यासमा आधारित आर्या भन्ने एउटा फिल्म छ। त्यो म हजुर एकदम त्यो अस्ति सेन्सर भयो, त्यसमा चाहिँ म अलिकता नर्मली देखिरहने भन्दा फरक भूमिकामा देखिँदैछु।
त्यसमा चाहिँ अब फेरि हामी दर्शकहरू पक्कै पनि सबैजनाले आर्य हेर्नुहोला र माया गरिदिनु होला। जसरी पहिलो चलचित्रहरू दाइलाई माया गर्नुभएको छ, मन पराउनु भएको छ, त्यसै गरी हामी विश्वस्त छौँ मन पराउनु हुनेछ। नेपाली चलचित्रलाई हेर्ने गर्नुहोस्, हेर्नुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, खुसी बनाउनुहोस् हामीलाई पनि होइन। यहाँहरूले हेर्नुभयो भने मात्रै होइन। Thank you very much. Video अन्तिमसम्म हेर्नुहोला। दाइ मजाले आरामसँग आफ्नै घरमा फेला पारेको छु मैले विशेष गरी होइन। आजभोलि अलिक फुर्सदिलो हुनुहुन्छ कि के छ दाइ?
अभिनयबाट चाहिँ अलिकता पहिलाभन्दा त्यति धेरै व्यस्त होइन, तर अभिनयदेखि बाहेक अन्य कुरामा चाहिँ व्यस्तता कायमै छ, फुर्सदै लिएर बस्ने अवस्था चाहिँ छैन। आज पनि अलिकति राइटिङको काम गरौँ भनेर घरमा बसेको थिएँ।
पनि अभिनय सँगसँगै लेखन पनि दाइको एकदमै अब्बल विशेष गरी होइन। पछिल्लो समय अलिक कम देखिनुको कारण चाहिँ के दाइ? त्यो त्यहाँबाट जाउँ न हामी।
म कम देखिएको होइन, मलाई कम देखाइएको हो।
मेरो रहरले म कम भएको पनि होइन र बढी हुनु पनि सक्दिनँ होइन। यसमा अब निर्माण पक्षले मलाई भन्नु पर्यो, भन्दाखेरि दुई थरीको सहमति भयो, कुरो मिल्यो, अन्डरस्ट्यान्डिङ बन्यो भने काम हुन्छ, नभए हुँदैन। कतिपय कुराहरू अन्डरस्ट्यान्डिङ नभएर काम हुँदैन र कतिपय कुराहरू त अब समय कालखण्ड अनुसार एउटा पुस्ता लगभग पछाडि पर्दै गएर अर्को पुस्ता अगाडि बढ्दै आएको एउटा स्वाभाविक प्राकृतिक प्रक्रियामा चलिरहेको हाम्रो चलचित्र उद्योग पनि यसमा चाहिँ अब म अलिकति पछाडिकोमा परेँ। हुन त मभन्दा पछाडि पनि धेरै हुनुहुन्छ, तथापि अहिले नयाँहरूको अगाडि चाहिँ म एकदम अलिकति अगाडिकै पुस्ता भनेर गनिन्छु। त्यो भएको कारणले गर्दाखेरि पछिल्लो पुस्ताको आफ्नो सोच अनुसारको एउटा टिमहरूको आफ्नो टिममा बसेर काम गर्ने हुन्छ। आफ्नो टिमलाई सुहाउने, आफूलाई सजिलो पर्ने मान्छेहरू नै पहिलो छनौटमा पर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि म अलिकता पछिल्लो पुस्ताको छनौटमा त्यति धेरै परिरहेको छैन, यो मलाई थाहा छ। त्यसकारण मैले अभिनयको मात्रै पछि लाएर हिँडेको छैन, म यो चलचित्रमै गर्ने हो काम त, तर अभिनयदेखि बाहेक अन्य विधाहरूमा म सक्रिय छु।
पक्कै पनि अन्य विधाहरूमा हुनुहुन्छ, के के विधामा हुनुहुन्छ त्यो पनि म बुझ्नेछु। सबैभन्दा पहिला म आज दाइको हिजोका कुरा, आजका कुरा र भोलिका कुरा त हामीलाई धेरैलाई थाहा नहोला, तर तैपनि म नजिक पुग्ने कोसिस गर्नेछु। सबैभन्दा पहिला दाइको परिचयबाट जानुपर्दाखेरि आफ्नो परिचय आफैले दिनुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ खास? कलाकार सुशील पोखरेल भन्दा सबैजनाले चिन्नु भएको छ होइन, तर त्यो सुशील दाई चाहिँ कलाकार हुनुभन्दा अगाडिको जीवनीतिर जान चाहन्छु म, के हुनुहुन्थ्यो कलाकारभन्दा पहिला चाहिँ?
काठमाडौँ उपत्यकाभित्र भन्ने बित्तिकै सबैजनाले एकदम राजधानी सुविधा सम्पन्न ठाउँमा बसेको, बढी सुविधा पाएको भाग्यमानी मान्छे भन्ने किसिमले पनि हेर्नुहुन्छ धेरैजनाले। तर म राजधानी काठमाडौँ उपत्यकाभित्रको चाहिँ हो। मेरो जिल्ला राजधानी भएको जिल्ला होइन, म काठमाडौँ होइन, म ललितपुर जिल्लाको हुँ। ललितपुर जिल्लाको पनि पहिलाको बेलामा भन्नुपर्दाखेरि लामाटार गाउँ पञ्चायत, पछि व्यवस्था परिवर्तनपछि पञ्चायत शब्द एलर्जिक भयो सबैजनालाई, अनि लामाटार गाविस। अब आजको दिनमा आएर राज्य पुनर्संरचनाको अर्को स्वरूपमा महालक्ष्मी नगरपालिका अन्तर्गतको 9 नम्बर वडा लामाटार भेगमा, लुबु लामाटार, यो भेगमा म चाहिँ नि आफ्नो पुस्तैनी पिता पुर्खाकै थलोमा यहीँ जन्मिएको हो। मेरो जन्मको कालखण्डदेखि धेरै समय 20-25 वर्षसम्म पनि यो ठाउँमा हामी 1-1.5 घन्टा लगाएर, अहिलेको रिङ रोड जहाँ पहिला रिङ रोड थिएन, त्यो रिङ रोड भएको ठाउँ लगभग त्यो एरियाबाट घरसम्म आइपुग्नलाई 1.5 देखि 2 घन्टा हिँडेरै आउनु पर्थ्यो। अरूको हामीसँग कुनै त्यस्तो साधन थिएन। र हामी अहिले आजको मितिमा पनि हामी काठमाडौँ जानेलाई सहर जाने भन्छौँ। यद्यपि यो पनि नगरपालिका भइसक्यो, तैपनि
सहर भइसक्यो होइन।
राज्यले शब्दमा नगरपालिका भनिदिएर हुँदैन, मान्छेको मानसिकतामा त्यो नगर विकास हुनुपर्छ र त्यो हुने क्रममा भर्खर सुरु भएको छ। जति चिच्याएर लडबुडी खेले नि हुँदैन, तुरुन्तै समय लिन्छ। त्यसकारण हामी सहर जान्छौँ। अनि अब यो भनौँ न, अब लगनखेल मङ्गलबजार एरियातिर जाने भयो भने कता जानला भने पाटनतिर जानला भन्छौँ। भनेपछि त्यही ग्रामीण संस्कारको, त्यही परिवेशको, त्यही पुरानै चिजको धरातलमा उभिएर आजसम्म यही क्षेत्रबाट सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आइपुगेको छ।
पक्कै पनि मैले सोधेको ठ्याक्कै एन्सर चाहिँ पाइनँ। जस्तै त्यो समयमा कलाकार हुनुभन्दा अगाडि चाहिँ के काम चाहिँ गर्नुहुन्थ्यो भन्न खोजेको थिएँ मैले खास थोरै।
म चाहिँ यही भेगमा जन्मिएको हो। बुवाभन्दा अघिल्लो पुस्ता सबैजना कृषक, ब्राह्मण परिवार। हुन त फेरि अहिले ब्राह्मण परिवार भनिसकेपछि हेर्ने दृष्टिकोण अलिक फरक छ, तथापि जसलाई जेसुकैसँग हेरोस्, हामी चाहिँ अरूले हेर्ने दृष्टिकोणको परिधिभित्र पर्दैनौँ, त्यो चाहिँ गर्वले भन्छु म। जे होस्, कृषकको एउटा परिवार हो, आफ्नो ब्राह्मण कर्म पनि गर्ने सबै हाम्रो बुवाहरू त्यो कर्म गर्नु भएन, तर केहीले त्यो कर्म पनि गर्नुभयो। तर मेरो बुवा चाहिँ पढेर त्यही बेलामै सरकारी जागिर खानुभयो 22-23 सालतिरै। जति बेला देशमा राजा महेन्द्रले भूमि सुधार लागू गरेको थियो, त्यो भूमि सुधार लागू गरेपछि देशलाई चाहिएको सरकारी कर्मचारी मागेको बेलामा जाँच दिएर पास भएर सरकारी चाहिने अफसर भएर बुवाले त्यही बेलादेखि जागिर सुरु गर्नुभएको कारणले गर्दाखेरि हामी चाहिँ गाउँमा बस्ने भन्दा पनि बुवाको जागिरको सिलसिलामा बुवा जता जता सरुवा हुनुहुन्छ हामी त्यतै त्यतै ठाउँमा जान्थ्यौँ। र त्यही किसिमले लगभग बाल्यकाल सम्पूर्ण समय यही गाउँमा नै बित्यो भन्ने छैन हाम्रो। यहाँ त मूल थलो त यही नै हो।
जहाँ पुगे पनि आउने चाहिँ यहीँ नै हो, दसैँ यहीँ मनाउने हो, चाडपर्व यहीँ मनाउने हो, आफ्नो आफ्नो चिज भनेको जम्मा यहीँ नै हो। तर कामको सिलसिलामा अब त्यही सन्तान बाबामासँगै त्यो हिसाब किताबले लगभग धेरै जिल्लाहरू पनि गइयो र पढाइ त्यही जिल्लै पछि अब स्कुल फेरिँदै गयो। 10 क्लाससम्म पढ्दाखेरि 7वटा स्कुल परिवर्तन भयो होइन। र अन्तिममा आएर चाहिँ अब त्यसरी धेरै परिवर्तन गर्नु हुँदैन भनेर चाहिँ अब भानु माध्यमिक विद्यालय दरबार हाई स्कुलबाट मैले 8, 9, 10 गरेर एसएलसी पास गरेँ। त्रिचन्द्र क्याम्पसबाट आइएससी गरेँ, पाण्डु क्याम्पसबाट बिएससी जोइन गरेको थिएँ। मेरो 3 महिना जति ग्याप भयो म टाइफाइड भएर। अन्त ग्याप पछि त्यो प्र्याक्टिकलहरू छुट्यो, अब यो पढाइ पनि छुट्यो, प्र्याक्टिकल पनि छुट्यो, फेरि रि गराउने पनि भएन। अनि कता कता फेरि दोहोऱ्याउनु पर्ला जस्तो अप्ठ्यारो स्थिति भयो र दोहोऱ्याउनुभन्दा त बरु आर्ट्समा सरेर पढ्छु, ब्याचलर क्लियर गर्ने त हो नि भन्ने सोच आएर बिएमा सरेर पढेँ। बिए पनि क्लियर भयो। त्यही बिए पढ्दै जाने क्रममा चाहिँ मेरो यता अभिनयको तर्फको मेरो क्लासमा एक्टिङको क्लास हरिहर शर्माज्यू, सुनिल पोखरेल सर, उहाँहरूसँग म चाहिँ हरिहर शर्मा सरको एउटा इन्स्टिच्युट थियो, त्यो इन्स्टिच्युटमा सुरु गरेको लगभग 1-2 महिनापछि सुनिल पोखरेल सर पनि दिल्लीबाट ड्रामा डाइरेक्सनमा डिप्लोमा एनएसडीबाट त्यो गरेर फर्किनु भएको थियो। अनि उहाँसँग अभिनयको कक्षा लिएँ। लगभग 6-7 महिना 1 वर्ष जति त्यहाँ कक्षा गरिसक्दाखेरि लगभग मेरो ब्याचलर पनि टुङ्गोमा पुग्न थालिसकेको थियो। त्यसै गरी अब त्यहाँबाट नाटक सुरु भएर अनि बल्ल यतापट्टि लाग्यो।
पढाइको सिलसिला सँगसँगै पढाइ नै कन्टिन्यू चल्दै चल्दा अभिनय यात्रा सुरु गर्नुभयो भनेपछि अगाडि कुनै जागिरहरू खाने त्यस्तो केही भएन?
त्यस्तो सरासर पढाइ नै मात्र हो। पढाइ गर्दै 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 गयो, यो क्षेत्रमा छिरियो। यो क्षेत्रमा छिरिसके पछाडि
एउटा लत लागि गयो।
होइन, लत त आफ्नो इच्छा चाहना त सबैलाई हुन्छ, धेरैलाई हुन्छ, तर मलाई चाहिँ भाग्यले पनि साथ दियो। मैले एकचोटि काम गरिसके पछाडि म रिपिट हुन्थेँ प्रायः ठाउँहरूमा, मलाई पत्याउनु हुन्थ्यो, बोलाउनु हुन्थ्यो र यति काम पाउनु थालेँ कि मैले ब्याचलर सकेर मास्टर पनि जोइन गरेको थिएँ किर्तिपुरमा। मास्टर पढ्नलाई टाइमै दिनु भ्याइनँ। अब यो काम पाइरहेको छु, यो मास्टर भनेको मैले अहिले पछि प्राइभेट गर्दा पनि हुन्छ, त्यस कारण यो पाएको काम नछोड बाबु भनेर आफूले आफैलाई त्यसरी कन्भिन्स गरेर म चाहिँ त्यतापट्टि यो कामतिरै बढी लागेर मैले मास्टर्स सुरुमा पपुलेसनमा जोइन गरेको थिएँ। त्यसपछि त्यसको त्यो हाजिरी दिन पुरा हुनुपर्ने, नभए जाँचमा बस्नु नपाइने भन्ने के के कुरा भयो। त्यसपछि मैले इकोनोमिक्समा पनि सिफ्ट गरेँ। मेरो म्याथमेटिक्स र इकोनोमिक्स भएको कारणले इकोनोमिक्समा सुरु गरेँ। तर त्यसरी गर्दाखेरि पनि मैले त्यता मैले समय नै दिन पाइनँ, सकिनँ। अनि मैले त्यो पढेको जस्तो गर्नुभन्दा नपढ्नु नै ठिक छ अहिले, पछि बरु पढौँला भनेर ग्याप गरेर कन्टिन्यू मेरो यतापट्टि रङ्गमञ्चतिर नै म लागिरहेँ।
त्यस पछाडि चाहिँ कन्टिन्यू पक्कै पनि त्यो भनेपछि अभिनय यात्रा नै कर्मबाट सुरु गर्नुभयो यहाँले। कर्म भनेपछि अभिनय यात्रा नै भयो। म यहीँबाट सोध्नु, सबैभन्दा पहिला अभिनय गरेर कमाएको कति रुपियाँ छ यो सम्झिनु, कति सम्झिनुहुन्छ? एकदम थोरै छ कि जस्तो लाग्यो मलाई हाँसो हेर्दै।
थोरै भन्दा पनि सबैभन्दा पहिलो त सुको थिएन। किनभने अन्त मभन्दा अगाडिकाहरूले अझ भन्नुहुन्छ होइन, त्यो एकदम काम थालेपछि भनौँ न, स्ट्रगल गरेपछि काम पाइयो, काम पाएपछि जब काम गरियो, काम गरिसके पछाडि के कमाइयो भन्दा त्यही काम कमाइयो, काम पाइयो, ठुलो आम्दानी त्यही हो, एक सुका कमाइ हुँदैन थियो।
स्ट्रगल पछि पहिलोचोटि कमाएको चाहिँ
तर मैले क्लास होइन, पहिला त चलचित्र भन्ने हामीले बाटामा हिँड्दा पोस्टर मात्रै हेर्ने हो, फिल्ममा खेल्ने त सोचै थिएन, त्यो पाइन्छ भन्ने एक रौँ पनि आश थिएन मलाई।
कतिवटा फिल्म जति?
पोस्टर चाहिँ हेर्न पाइन्थ्यो, कसैले छेक्दैन थियो होइन। फिल्म त यो टिकट काउन्टरभित्र छिरेर हेर्ने मात्रै, खेल्ने त कहाँबाट पाउनु, त्यो सम्भावना थिएन। तर हाम्रो पहुँचमा भनेको नाटक आयो, रङ्गमञ्चीय काममा चाहिँ हाम्रो पहुँच बढाउन सकियो। त्यस कारण रङ्गमञ्चै गर्ने हो। रङ्गमञ्च गर्दाखेरि हरिहर सरकोमा हामीले क्लास गरिसकेपछि एउटा त्यहाँको चाहिँ अब फाइनल लास्टमा चाहिँ त्यो प्रोजेक्ट हुन्छ नि, क्लास सकिसके पछाडि प्रोजेक्ट वर्कको रूपमा चाहिँ नि एउटा नाटक हामीले त्यो उसमा त्यो बेलाको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठान, त्यहाँ चाहिँ नि प्रत्येक साल नाटक महोत्सव हुन्छ, सम्भवतः अहिले पनि कन्टिन्यू भइरहेछ त्यो। हो, त्यो महोत्सवमा हामीले 45 सालको नाटक महोत्सवमा हामी त्यहाँको टिमले त्यहाँको क्लास सकेर त्यहाँ सहभागिता जनायौँ। त्यो सहभागिता जनाइसके पछाडि त्यो जुन नाटकमा सहभागिता जनाएको थियो नाटक लिएर हाम्रो टिममा मलाई चाहिँ साथीहरूले निर्देशनको जिम्मा दिनुभएको थियो। सबैले गर्थ्यौँ, सबैले क्लास लिएको पढेको, सबैजनामा उस्तै उत्साह थियो, जोस थियो। र कसले गर्ने भन्दा साथीहरूले मेरो नाम दिनुभयो, सबैले मिलेर गऱ्यौँ काम। र त्यो नाटकबाट मैले बेस्ट डाइरेक्सनको अवार्ड मेरो नाममा आयो। अनि सर्वश्रेष्ठ चरित्र अभिनेत्रीको अवार्ड पनि त्यो नाटकले नै पायो। र त्यो सालभन्दा अघिल्लो साल चाहिँ 1000 समथिङ कति थियो अरे। त्यो सालदेखि चाहिँ भाग्यमानी भने नि मैले 3111 यस्तै कति चाहिँ त्यो पुरस्कारमा त्यति नगद पनि रहेछ। भनेपछि नाटक गरेर मैले आर्जन गरेको पारिश्रमिक भन्दा पनि पुरस्कार 3111।
पुरस्कार 3000।
र त्यस पछाडि नाटक त गरियो, 7-8 वर्षसम्म नाटक गरियो, करिब करिब एक दशक निरन्तर नाटकै मात्र गरियो। तर एक दशकमा पछिल्लो 1-2 वर्ष चाहिँ अलिकता फिल्महरू जोडिन आयो। र एउटा चाहिँ त्यो पुरस्कारबाट पाएको 3111 रुपियाँ र अर्को चाहिँ नि यो आरोहण सुनिल सरहरूको टिम थियो र थिएटर ग्रुप, उहाँहरूले एउटा नाटक गर्दै हुनुहुन्थ्यो न्यायप्रेमी भन्ने। त्यो नाटकमा मैले एउटा रोल गरेको थिएँ। आरोहण शनिबार भनेर प्रत्येक शनिबार त्यो प्रदर्शन हुन्थ्यो र त्यो नाटकमा एउटा रोल गरेको थिएँ मैले। अनि त्यो नाटक चाहिँ पछि गएको थिएँ इन्स्टिच्युट, एकाडेमी, आरोहण, फ्रेन्च कल्चर सबैले मिलेर एउटा सो राखेको थियो त्यसको। र त्यो सो देखाए बापत त्यसबाट मैले 1000 रुपियाँ पाएको थिएँ।
पक्कै पनि धेरै मुस्किलले थोरै पैसा कमाउनु भएको थियो।
करिबन एक दशकको अवधिमा 4111 रुपियाँ कमाएको थियो होला।
10 वर्षमा 4000 कमाउनु भयो।
111।
पक्कै पनि। तर त्यो समयमा 4000 पनि ठुलो थियो, तर लामो समयमा चाहिँ कम थियो होइन?
त्यो त त्यत्तिकै मात्र सम्झेर तुलना गरेर बस्ने भन्दाखेरि त लाइन छोडेर तुरुन्तै भाग्नुपर्ने स्थिति हो नि।
भाग्नुपर्ने थियो। पक्कै पनि धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नुभएका सुशील पोखरेल दाईलाई म वैवाहिक जीवनतिर जान चाहन्छु। अब एक्लोबाट जस्तै परिवार चाहिँ कहिले जोडियो? लभ म्यारिज थियो कि अथवा के थियो?
होइन, अरेन्ज म्यारेज
अलिकति कति वर्ष कलाकारिता सुरु भइसकेपछि बिहा भएको थियो?
होइन। मेरो रङ्गमञ्चको लगभग मेरो रङ्गमञ्चमा जति काम गरेँ, रङ्गमञ्चको कामको अन्तिमै भन्छु म।
अन्तिम अन्तिमतिर
यद्यपि त्यसपछि पनि रङ्गमञ्च त गरेँ, तर निरन्तर जुन मैले रङ्गमञ्च गरिरहेको थिएँ, मेरो ठुलो पर्दाको चलचित्रको यात्रा र मेरो आफ्नो यो वैवाहिक जीवनको यात्रा एकैचोटि सुरु भएको छ।
कुन फिल्मबाट भयो यो चाहिँ?
ज्वाला भन्ने चलचित्र थियो होइन, त्यो ज्वाला भन्ने चलचित्रको शुभ मुहुर्त र मेरो विवाह एउटै दिनमा परेको थियो।
फिल्मको
म मुहुर्तमा जान पाएको थिइनँ, म विवाह कार्यक्रममा गएको थिएँ। यो दुईवटा कुरो एकै दिन परेको थियो मेरो।
थाहा थियो? जस्तै हजुरको चाहिँ वाइफलाई चाहिँ फिल्म गर्दै हुनुहुन्छ भनेर पनि थाहा थियो?
होइन, त्यस्तो त्यो थाहा थिएन। त्यो प्रकारले अब रङ्गमञ्चमा इन्भल्भ हुनेहरूले चाहिँ रङ्गमञ्च हिसाबबाट चाहिँ चिन्नुहुन्थ्यो, तर चाहिँ रङ्गमञ्चको मात्रै एउटा सीमित परिधिभित्र मात्रै बसेर काम गर्ने कारणले गर्दाखेरि रङ्गमञ्चसँग परिचित नभएको जो कसैले हतपति चिन्दैन थियो।
जस भाउजू चाहिँ यो क्षेत्रभन्दा बाहिरकै हो?
बाहिर बाहिर बाहिर
बिल्कुल बाहिर होइन। पक्कै पनि जस्तै हुन्छ नि अब यो कलाकारिता क्षेत्रमा धेरै कुराहरू हुन्छन्, अन्डरस्ट्यान्डिङका कुराहरू, घर परिवार मिलाउन कठिन, विश्वासका कुराहरू होइन। अब त्यो पर्दाभित्र देखेको एक थरी हुन्छ, तर हुन्छ नि त्यो यावत कुराहरूले गर्दाखेरि घर झगडा, अन्डरस्ट्यान्डिङ कस्तो खालको भयो अलिकति थोरै सम्झौँ न त्यतिर।
होइन, त्यस्तो केही नै भएन। किन भन्दा विवाहको तयारी भइराखेको अवस्थामा पनि मिसेस टिचिङ नै गर्ने हो। उसको एउटा आफ्नो सोख इच्छा टिचर बन्ने एउटा चाहना, ऊ टिचिङै गर्ने हो। टिचिङ गर्ने मान्छे भनिसके पछाडि एउटा टिममा एउटा ग्रुपमा जहिले पनि भइराख्नुपर्ने उसको आफ्नो पेसा पनि त्यही भयो। र म पनि काम विशेषले मेरो पनि एउटा टिममा ग्रुपमै काम गर्ने हो। त्यस कारण अब भनौँ न जो मान्छे स्वयं टिचर छ, अरूलाई ज्ञान दिन्छ, उसले यस्तो प्रकारको ऊबाट यस्तो प्रकारको त रौँ जति पनि त्यस्तो कहिले कहिले आएन। र अब कसैले चाहेर त्यस्तो प्रकारको गलतफहमी सिर्जना गर्न खोजे पनि त्यो सम्भव भएन, सम्भव हुँदैन त्यो।
पक्कै पनि एकदमै अन्डरस्ट्यान्डिङ गर्नुहुँदो रहेछ, धेरै विश्वास गर्नुहुँदो रहेछ। मैले आज सँगै राख्ने विचार गरेको थिएँ, तर उहाँ टिचिङमै आबद्ध भएको कारणले गर्दाखेरि विद्यार्थीहरूसँग चाहिँ हुनुभयो यहाँभन्दा पनि होइन। र विशेष गरी कुराकानीकै क्रममा छौँ। म पछिल्लो समय यो फिल्मतिर आइरहँदा फिल्मबाट कमाएको पहिलो रकम चाहिँ कति थियो जुन चलचित्रमा तपाईँको बिहेकै त्यसमा पनि होइन, बिहेकै दिन चाहिँ शुभ मुहुर्त गरेको थियो भन्नुभयो, त्यो फिल्ममा पैसा लिनु भएको थियो कि थिएन, अथवा फिल्मबाट पाएको सबभन्दा पहिलो कमाइ चाहिँ कति?
यस्तो त्यो फिल्म मैले लिन्न भनेको थिएँ, किन भन्दा मेरो एउटा टेलिसिरियल प्रसारण भएको थियो। आज बेलुका प्रसारण हो, भोलिपल्ट बाटोमा हिँड्दाखेरि त्यही फिल्मको निर्माता मध्ये एकजना हुनुहुँदो रहेछ। उहाँले चाहिँ तपाईँ हिजो आएको यस्तो यस्तो फलानु हो भनेर एकदम केरकार गर्नुभयो। कन्फर्म गरेपछि ल तपाईँले सुहाउने एउटा रोल हामीसँग छ, काम गर्नुपर्छ है भन्नुभएको थियो उहाँले। आज टेलिभिजनमा आयो, भोलिपल्टै अफर आयो, तर कसलाई भेट्ने कहाँ भेट्ने उहाँ को थाहा थिएन मलाई। ठिक छ हस् भने म हिँडेँ, तर उहाँले भनेको मात्र होइन रहेछ, साँच्चैकै सोच्नु भएको रहेछ। र उहाँले नै अनि प्रडक्सनलाई पठाएर उहाँले मलाई बोलाउनु भयो। म त्यो बेलामा अलिकता भिडियो फिल्मतिर सक्रिय थिएँ, नाटकबाट भिडियो फिल्मतर्फ सुरु भइसकेको थियो मेरो। त्यस कारण त्यो भिडियो फिल्म गर्दै जाने क्रममा त्यो निर्माण नियन्त्रकले मलाई चिनेको, ऊ त्यहाँ पनि इन्भल्भ भएको कारणले उसले मलाई यो फलान मान्छे भन्ने बित्तिकै म बोल्ने आउँछु भनेर फलान ठाउँ भनेर आइहाल्यो मलाई बोलाउन। र म सरासर गएर मलाई अरू कुनै पनि प्रकारको स्ट्रगल त्यस्तो छिसिक्क केही गर्नै परेन, सरासर गएर ठ्याक्क निर्माताजीको टेबल अगाडिपट्टिको कुर्सीमा ठक्क बसेर ल हामीले यसो यसो गर्न लाग्छौँ, तपाईँको लागि एउटा रोल छ, तपाईँले हाम्रो लागि रोल गरिदिनु पर्यो। हस्, तपाईँ कति लिनुहुन्छ? मलाई यसरी अवसर दिनुभएको छ, यो त मैले कल्पनै नगरेको अवसर पाइरहेको छु, मलाई पैसा चाहिँदैन भने मैले। होइन त्यसो हो भने तपाईँलाई परिश्रम गरेपछि पारिश्रमिक त हामी दिन्छौँ, त्यो त तपाईँले लिनुपर्छ भनेर। राम्रो रकम थियो त्यो बेलामा, 10-15 यस्तै कति थियो, 15को हाराहारी हो कि जस्तो लाग्छ।
10-15 हजार
त्यो बेलामा त्यति पैसाले यतातिर
घडेरी नै आउँथ्यो,
रोपनी आउँथ्यो, कहाँ घडेरी रोपनी नै आउँथ्यो।
एक रोपनी आउने पैसा दिनुभएको थियो सुरुमै होइन? पक्कै पनि त्यो फिल्मबाट सुरु भएको यात्रा धेरैवटा फिल्म गरिसक्नु भएको छ, यहाँहरू सबैजनाले चिन्नु भएको छ। र विशेष गरी म पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको फिल्म यहाँहरू सबैजनाले हेरेको हुनसक्छ, युट्युबमा पनि 98 लाख भ्युअर्स गइसकेको छ त्यो हामी तिन भाइ। धेरैजना रुनुभएको, धेरैजना हाँस्नुभएको फिल्म हो त्यो। आफ्नो फिल्म तपाईँको पनि अभिनय छ त्यहाँ, विशेष गरी खलनायकको भूमिकामा हामी देख्न सक्छौँ होइन? खलपात्र नै भएर प्रायः धेरै जस्तो फिल्ममा चाहिँ खेलिरहनु भएको हुन्छ। आफ्नो फिल्म हेरेर आफै रुनुभएको कतिवटा फिल्म छन्, त्यो मध्ये हामी तिन भाइ कतिौँ नम्बरमा पर्छ?
अनि धेरै छ शिव रेग्मी सरका आदरणीय, अब उहाँले अब बितिसक्नुभयो, स्वर्गीय शिव रेग्मी सरले बनाउनु भएका अधिकांश चलचित्रहरू त्यत्तिकै मान्छेको मनलाई छुने खालका छन् र उहाँको चलचित्र हेरेर नरुने सायद कमै होलान्। र त्यो बेलामा नेपाली चलचित्र जगतमा एउटा ब्रान्डै बनेको थियो, शिव रेग्मी मार्का फिल्म भनेर, शिव रेग्मी ब्रान्डको, शिव रेग्मीको प्याटर्न भनेर चलचित्र निर्माण शैलीलाई नै, सोचलाई नै उहाँको नामसँग जोडेर एउटा शैली निर्माण भयो। यो त शिव रेग्मी प्याटर्नको फिल्म भयो, यो त शिव रेग्मी टाइपको भयो भनेर त्यो एउटा ब्रान्ड जस्तै बनिसकेको थियो। भनेपछि उहाँका चलचित्रमा काम गरिसके पछाडि म आफैले अभिनय गरेको म आफै हुँ, थाहा छ कति टेक ल्याएको थियो त्यो पनि थाहा छ, कसरी काम गरिरहेको थियो सबै दृश्य आँखा अगाडि छ, त्यो सबै बनावटी हामीले कृत्रिम रूपमा गरेको हो त्यो पनि थाहा छ। त्यो सबै जान्दा जान्दै पनि सकिँदैन रोक्नु। म धेरै त हामी तिन भाइमा दुई तिन ठाउँमा रोएको छु, सुख दुःखमा त्यत्तिकै रोएको छु। अनि ए मेरो हजुरमा कतिपय ठाउँमा रोएको छु, ए मेरो हजुर पहिलो त्यो भनेपछि उहाँले बनाएको अधिकांश चलचित्रहरू मन थाम्नै सकिँदैन। जस्तो मानिस भन्ने फिल्ममा, त्यो मानिस भन्ने फिल्ममा पुरुष पात्रद्वारा रुवाइदिनु भएको छ उहाँले। महिलाको पीडा देखाएर महिलाको बारेमा गरेर त भयो, महिलाको बच्चाको केटाकेटीको कुरा आउँदा अलिक बढी मान्छेलाई छुन्छ, त्यो हाम्रो समाजै त्यस्तो छ, त्यो प्रकारको शैली छ, ओके। तर मानिस भन्ने फिल्ममा त पुरुषलाई चाहिँ त्यो हालतमा पुर्याएर पुरुषको पीडाबाट पनि रुवाउनु भएको छ कि भनेपछि त्यो प्रकार त्यो बेलाको त्यस्तो खालका चलचित्र हेरेर धेरै रहिएको छ।
धेरै धेरैचोटि रुनु भएको छ पक्कै पनि। यहाँलाई आफूले गरेको मध्ये सबैभन्दा मनपर्ने फिल्म एउटै मात्र नाम लिनु पऱ्यो, आफूले गरेको सबै मनपर्छ होला जहाँसम्म लाग्छ।
यो समस्या हुन्छ, एउटै मात्र भनेर कस्तो अप्ठ्यारो हुन्छ भने नि, कुनै पनि चिज मन पर्न र मन नपर्ने एउटा कारण हुन्छ नि त, किन मन परेन अथवा किन मन पर्यो भन्ने हुन्छ नि त। त्यो केलाउन थाल्यो भनेदेखि सबैको आफ्नै विशेषता हुन्छ कि यो कारणले यो मन पर्यो अनि अर्को कारणले अर्को मन पर्यो भन्ने हुन्छ। त्यस कारण यो उही जवाफको लागि जवाफ भनेर फङ्ग बोलिदिने बेग्लै कुरा होइन, यो भनेर एउटा मात्रै भन्यो भने त्यो झुटो हुन्छ, त्यो गलत हुन्छ।
पक्कै पनि यसलाई फोर्स पनि गर्न चाहिनँ मैले। सबै फिल्मका आफ्ना विशेषताहरू छन् होइन, सबै कुनैमा कुनै कुराहरू कमजोरी होलान्, कुनैमा कुनै मजबुत होलान् होइन।
विशेषता आफ्नो हुन्छ नि त।
पक्कै पनि। सँगैसँगै अब मैले यहाँ सुरुमै सोध्नुपर्ने क्वेसन म अन्तिम अन्तिमतिर आइसकेको छु। घरमा चाहिँ ठ्याक्कै को को हुनुहुन्छ एकचोटि सर दिनु पऱ्यो।
अब आजको दिनमा घरमै सँगै अहिले भन्दाखेरि चाहिँ श्रीमती, मेरो दुईटी छोरी, हामी चारजना छौँ। तथापि हाम्रो परिवारमा चाहिँ बुवा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ होइन, दाइ भाउजू, हामी अब त्यही हो। होइन, दाइको अलिकता हुनुहुन्छ, बुवा आमा अहिले दाइसँग हुनुहुन्छ, अलिक अगाडि मसँग हुनुहुन्थ्यो, यस्तै होइन। अहिले चाहिँ हामी घरमा बाबु आमा दुईटी छोरीहरू चारजना मात्रै छौँ।
सुखी परिवार, खुसी परिवार, मस्त परिवार र व्यस्त परिवार भन्न रुचाउँछु होइन। र विशेष गरी दाइलाई फेरि म अलिकति थोरै सोध्न चाहन्छु, जिन्दगी दुःख सुखको सम्मिश्रण हो होइन, दुःखपछि सुख, सुखपछि दुःख यावत आइरहेको छ सबैलाई होइन। दाइ जिन्दगीमा धेरै चित्त दुखेर रोएको क्षण, एकदमै कहाली लाग्दो त्यो रुवाई, एकदमै मन दुखेको र जो त्यस्तो धेरै दुःखहरू हुन्छन् होला, तर ती धेरै दुःखहरूबाट चाहिँ एउटा दुःख जुन दुःखले चाहिँ अहिले पनि तपाईँलाई बेला बेलामा झस्काइरहन्छ भने त्यस्तो दुःख के हो र कहिले भएको थियो, के भएको थियो त्यो सम्झिँदाखेरि?
फ्यामिलीसँग जोडिएर त्यस्तो खालको छैन मसँग, सामान्य त भइ नै हाल्छ। तर पेसासँग जोडिएर चाहिँ बेला बखतमा एउटा रुने आत्तिने भन्दा पनि एउटा त्रास के, त्यस्तो त नि हुन्थ्यो आमै भन्ने टाइपको आफूलाई लाग्ने चाहिँ के छ भने, म ऐना हेर्छु क्या बेला बेलामा आफूलाई, न मेरो अनुहार छ न जिउ ढाल छ, कुनै पनि कारणले म मन पराइनु पर्ने वर्गमै पर्दिनँ कि। त म जस्तो मान्छे ऐनै नहेरिकन कुरै नबुझिकन त्यत्तिकै यो लाइनमा लाग्छु भनेर लिँडे तालले सारा छोडेर ब्याचलर गरिसकेका मान्छे एउटा करियर बनाउन अन्त लागे भए हुन्थ्यो। दाई सरकारी सेवामै हुनुभयो, अहिले अस्ति भर्खर रिटायर हुनुभयो, बुवा आजीवन सरकारी सेवामा रहेर रिटायर हुनुभयो। आखिर त्यो एउटा माहौल त अलरेडी थियो, सबैको त्यता लगाउने इच्छा पनि थियो। लाग्दै नलागिकन के गर्दै नगरिकन यो कुरो खालि चाहिँ यो कला क्षेत्रमा लाग्छु भनेर लाग्यो लाग्यो लाग्यो। अनि कहीँ कतै त्यो बेलामा जब इस्टाब्लिस भएको थिएन, सङ्घर्षको अलिकता चरण मात्रै अगाडि बढिरहेको थियो, त्यो ताका अरू काम सुरु गर्न ज्यानकै मन नलाग्ने, यतापट्टि कहीँ कतै ढोकै नदेखिने, अवसरै नदेखिने हो। त्यो बेलामा चाहिँ अलिकति एक प्रकारको विचलन हुने टाइपको, कता कता के के कसो कसो अन्यल एकदम तेरिका के गर्ने होला कसो गर्ने होला, यता त हुँदैन होला हुँदैन होला भन्छ, अन्त लाग्नु पऱ्यो, मनै नमान्ने भनेपछि अलिक त्यो अलिक असहज चाहिँ त्यो प्रकारको एउटा यो करियर सेलेक्सनको मामलामा चाहिँ मनले एउटा ढुक्कै छानिसकेको, तर चाहिँ त्यो परिस्थितिले चाहिँ विचार गरे विचार गरे भनिरहेको अवस्थामा पनि होइन विचारै गर्नु पऱ्यो भने त बर्बाद भइगयो नि, यो छोड्यो भने त बर्बाद भइगयो नि भन्ने खालको त्यो एउटा भावनाले चाहिँ त्यो समयमा। अनि अरू कतिपय केहीले चाहिँ झट्टै अवसर पाएर अगाडि बढिहाल्ने, फुत्तै उक्लेको देखिने, आफू पछाडि पर्दाखेरि हत्तेरिका भने जस्तो मलाई त हुँदैन के भने जस्तो कता त्रास भए चाहिँ त्यो अगाडिको क्रममा त्यो खालको पीडा चाहिँ लाग्थ्यो।
पक्कै पनि त्यो अहिले स्ट्रगल गर्दै गर्दा हामीलाई पनि कता त्यस्तो भइरहेको हो कि जस्तो पक्कै पनि लाग्छ होइन, लागिराखेकै पनि छ। यो चाहिँ मेरो जीवनमा पनि अहिले चाहिँ भइराखेको छैन।
स्वाभाविक हो, यो स्वाभाविक कुरा।
सँगसँगै खुसी पनि हुन्छ पक्कै पनि मान्छे होइन। खुसी धेरै किसिमका हुन्छन्, धेरै थरीका हुन्छन् र धेरै हुन्छन् होला। ती धेरै खुसीहरू बिचबाट एउटा खुसी निकाल्नु पऱ्यो भने जुनले चाहिँ तपाईँलाई बेला बेलामा उत्साह दिन्छ, निराश भएको बेलामा हाँस्न सिकाउँछ भने त्यो खुसी चाहिँ कस्तो खालको के हुँदाखेरि चाहिँ त्यति धेरै खुसी हुनुभएको थियो?
अनि पहिलो कुरो त यो लाइनमा लाग्छु भनियो, लाग्ने भनियो, लागियो, यता भनौँ न मास्टर्स पढ्नै छोडेर यो लाइनमा ढिट भएर लागियो। त्यो प्रकारको जिद्दी गरेर लागिसके पछाडि क्लास गइयो, पढियो, पैसा पनि लगानी भयो, समय पनि लगानी भयो। भनिसकेपछि त्यो अवस्थामा काम गर्ने भनेर लागेर जब चाहिँ त्यो हामी प्र्याक्टिकल वर्क भनेर त्यो ड्रामा एउटा गऱ्यौँ, हो त्यो ड्रामाको रिजल्ट आउँदाखेरि मेरो लागि चाहिँ त्यो अनएक्सपेक्टेड भयो, एकदमै खुसीको क्षण भयो। किन भन्दा मैले बेस्ट अवार्ड पाउँछु भनेर सोचेको पनि थिइनँ, कहीँ कतै कल्पनै गरेको थिइनँ। हाम्रो नाटक मात्रै सेलेक्टेड भइदिए पनि धेरै हुन्थ्यो, सो हुन्थ्यो, राम्रो हुन्थ्यो। पुरस्कारको हदसम्म म पुगेकै थिइनँ।
तर त्यो नाटकबाट मैले पनि र अर्को एकजना कलाकारले पनि दुईजनाले दुईवटा पुरस्कार त्यो नाटकले जित्दाखेरि चाहिँ त्यो चाहिँ एउटा मेरो लागि अप्रत्याशित पनि थियो र अत्यन्तै खुसीको क्षण थियो।
एकदमै धेरै खुसी चाहिँ आफूलाई नाटकमा बेस्ट।
र मेरो परिवारले मलाई त स्पेसल्ली बुवाले विरोध त कहिले पनि गर्नु भएन, तर पूर्ण रूपमा समर्थन गर्नुभएको थिएन।
अब
तालीले पेट भरिन्न बाबु, त्यस कारण तालीका मात्रै पछि लाएर हुन्न है, यसो अलिअलि पनि सोच्नुपर्छ भनेर घुमाउरो पाराले बुवाले मलाई भनिराख्नु भएको अवस्थामा बुवालाई मैले त्यो नाटक दाईलाई बुवालाई पनि लगेर देखाएको थिएँ। जुन जुन सोबाट मैले पुरस्कार पाएको थिएँ त्यो प्रतियोगिता कस्तो लगेर हेर्नु भएको थियो भने चाहिँ त्यो बुवाले दाईले घर परिवारको सदस्यहरूले समेत हेरेको त्यही नाटकलेबाटै मैले पुरस्कारै पाउँदाखेरि चाहिँ त्यसले चाहिँ मलाई बढी खुसी बनाएको थियो।
ओके भने जस्तै अब अलिकति फ्यामिलीसँग जोडिएर जान चाहन्छु। भाउजूसँग हिँड्दै गर्दा तपाईँहरू दुईजना हिँड्दै गर्दाखेरि चाहिँ पब्लिकले आएर हो यो त फिल्मको गुन्डा होइन भनेर भन्दाखेरि चाहिँ भाउजूले तपाईँलाई अलिकति ए के गुन्डा खेल्यो भनेर त्यो टाइपको केही छ कि छैन?
त्यो अब होइन यस्तो धेरै भइसक्यो नि त। अब त्यो मसँग हुँदा पनि मसँग नहुँदाखेरि पनि अरूले चिनाउँदाखेरि पनि फलानुको यो यस्तो यस्तो भनेर त्यो एउटा परिचय गराउने क्रममा पनि नाम अगाडि सार्ने, नाम भन्दा पनि त्यही गुन्डै, सोझै गुन्डै भन्ने हो होइन होइन। त्यो प्रकारले भन्दा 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 अब 25-30 वर्ष भइसक्यो होइन। अब त एक प्रकारले अभ्यस्तै भइसक्यो। त्यो सुरुको यो यस्तो टाइपको चाहिँ गरे पनि हुन्थ्यो भन्ने सुरुमा एउटा कुरै गर्दा अब आखिर गर्ने नै हो, रोल छानेर गर्ने हुँदा त अर्को खालको गरे पनि हुने नि त भन्ने सजेसन दिए। उसबाट मात्र होइन, मिसेसबाट मात्र होइन, अरूबाट पनि आएको हो। तर 5%बाट 3%बाट त्यस्तो आउँथ्यो भनेदेखि 95%, 97, 98%बाट चाहिँ होइन भिलेन ठिक छ, खेल्न त त्यही खेल्नुपर्छ, भिलेनै खेल्नुपर्छ भन्ने आइरहेको थियो।
क्लिक भएर
र अब मतलब उहाँहरूले मलाई भन्नुभयो त्यो बेग्लै कुरा हो, तर यहाँ मेरो केही लाग्नेवाला छैन। न मैले सोचेर हुन्छ, न भनेर हुन्छ, न कराएर हुन्छ। मलाई जुन रूपमा पब्लिकले रुचाउँछ भनेर निर्माता निर्देशकहरूले बुझ्नु भएको छ, उहाँहरूले त्यही रूपमा मलाई प्रस्तुत गरिरहनुहुन्छ, मलाई थाहा छ। तर कतिपय यस्ता केही साथीहरू हुनुहुन्छ जसले होइन तपाईँबाट पोजिटिभ काम पनि लिन सकिन्छ भनेर गराइ पनि रहनु भएको छ। र अब निकट भविष्यमा आउने एउटा चलचित्र आर्या भन्ने चलचित्रमा मैले अरूलाई रुवाउने होइन, म आफै रोएको छु र त्यो रुवाई देखेर सम्भवतः अरू दर्शकहरू पनि मेरो पीडामा रुनुहुनेछ।
पक्कै पनि रमाइलो कुराकानी गर्ने क्रममा छौँ र अझै रमाइलो बनाउनको लागि अब फिल्मको राजेश हमाल, निखिल उप्रेती, धीरन शाक्य, श्रीकृष्ण श्रेष्ठ लगायत भुवन केसी लगायत फिल्म क्षेत्रका हस्तीहरूसँग काम गरिसक्नु भएको छ। उहाँ आफै पनि हस्ती हुनुहुन्छ, विशेष गरी एकदमै पुरानो आर्टिस्ट हुनुहुन्छ। आजभन्दा लगभग 30-35 वर्ष होइन है नाट्य सुरु भएको त्यहाँदेखि थियो होइन?
30 वर्ष
त्यहाँदेखि सुरु भएको कलाकारिता क्षेत्र चलचित्र यात्रामा अझैसम्म पनि त्यसै गरी त्यही जोस, त्यही जाँगर र त्यही चाहिँ क्यारेक्टर होइन, अझै क्यारेक्टर त अब विभिन्नै हुन्छ होला। त्यो सुटिङकै क्रममा म यतातिर जान चाहन्छु। त्यो हामी तिन भाइकै जाउँ न, त्यो झगडा फाइट सबैतिर छ त्यहाँ होइन? खास रियल त्यो सुटिङ हुँदाखेरि हामी तिन भाइ मात्र नभएर अरू सबै कुनैमा पनि रियल सुटिङ हुँदाखेरि रियल लागेको, चोटपटक लागेको, अङ्गभङ्ग भएको त्यस्तो छ कि छैन त यहाँलाई?
अङ्गभङ्गै त भएको छैन, तर लाग्छ, रियल त लाग्छ। रियल त्यो काम गर्दाखेरि त अब मान्छे हो होइन, ह्युमनबाट अलिक कहिलेकाहीँ अलिकति मानवीय त्रुटि भन्छौँ नि हामी, त्यो कहिलेकाहीँ एउटा मिसअन्डरस्ट्यान्डिङको कारणले हुन्छ, बुझाइमा समस्या भएर। अब प्रहार गर्ने र त्यो थाप्ने, त्यो खेप्ने दुई थरीको बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो भने पनि त्यो बेलामा चोट लाग्छ होइन। र अब निर्देशकज्यूले भनिराख्दाखेरि दुईजनाले दुई थरी बुझिदियो भने पनि त्यहाँनिर समस्या भयो होइन। र कतिपय कुराहरू चाहिँ अलिकता त्यो प्रहार गर्नेले प्रहार गर्न ठिक्क परिरहेको हुन्छ, हामी चौरमा कता कतै के ओपनली काम गरेर हुन्छ, आउटडोरमा गर्दाखेरि ढुङ्गामा अलिकति यसो खेरेक्क खुट्टा त उँभो भने पनि एकतिर भनेको अर्कोतिर लाग्न जान्छ होइन। यहाँ चाहिँ मलाई हिर्काउने हो, मैले यो ठाउँमा यसरी चाहिँ त्यो पञ्च लागेकोलाई यसरी रियाक्ट गर्ने अथवा यहाँनिर छलाउने भन्ने केही त प्लानिङ हुन्छ नि त। म घाइते नै भएर कामै डिस्टर्ब हुने अवस्था चाहिँ भएको थिएन, तर चोट लागेर आइएर आथु गरेर एकछिन गरेर अब के
कसले हानेको थियो
अब यसले उसले भन्दा पनि जस प्रहार गर्दा लाग्थ्यो, अब किन
नायकको नाम भन्न मिल्छ? त्यो नायकले नै होला जहाँसम्म लाग्छ प्रायः।
त्यही हो, प्रहार गर्ने नायकहरूलाई नै हो।
राजेश हमाल,
कहिलेकाहीँ छैन, राजेश दाइले मलाई त्यसरी लागेको छैन, त्यो चाहिँ मैले होइन।
निखिल उप्रेती हुनसक्छ।
बेस्ट निखिलजीको फाइट जतिको क्लियर त कहाँ, यस्तो इजी काम गर्नलाई, कुटाइ खानेलाई यति सहज हुन्छ उहाँसँग काम गर्दाखेरि।
कसको कसको चाहिँ कुटाइ खानुभयो त्यो थोरै जाउँ न हामी, अलिकति रमाइलो कुराकानी त्यहाँबाट नि निस्किन्छ कि जस्तो लाग्छ।
रमाइलो भन्दा नि मैले आफूले साँच्चीकै बङ्गै लागेको गरेको चाहिँ मैले गर्दाखेरि एकचोटि विराटजीकोबाट लागेको छ मलाई।
बिराज भट्टकोबाट चाहिँ त्यो झनक्क रिस पनि उठेको थियो होला, उठ्यो?
हजुर, त्यो त स्वाभाविक हो, तर त्यसलाई म त तत्काल त्यो प्रतिक्रिया व्यक्त हुन्न, किनभने उहाँलाई पनि थाहा हुन्छ, हामीलाई पनि थाहा हुन्छ, काम गर्दाखेरि त्यस्तो खालको चिज हुन्छ। त्यो अब सबैले बुझेको कुरा, त्यहाँ भने मलाई मात्र होइन, त्यहाँ अरूलाई पनि भइरहेको हुन्छ त्यस्तो कुराहरू।
तपाईँले हान्दाखेरि अरू घाइते भएको चाहिँ छ कि छैन त्यस्तो चाहिँ?
सबैभन्दा रमाइलो कुरो त मैले हान्ने नै होइन नि त, मैले त याद गर्नु होइन, मैले प्रहार गर्ने यति यति कम हुन्छ नि। किन भन्दाखेरि म गेमको ब्याकग्राउन्डबाट आएकै होइन क्या, मेरो ब्याकग्राउन्ड गेम होइन नि त। त्यस कारण यो स्पोर्ट टाइपको एक्टिभिटी मबाट अगाडिदेखि पनि नभएको कारणले हो, त्यो त मलाई लिडिङ पोजिसनमा राखेर त्यही प्रकारको चरित्र बढी बन्ने गर्थ्यो, त्यो प्रकारको चलचित्र हाम्रोमा बढी हुन्थ्यो र मैले चाहिँ त्यो प्रकारको शारीरिक बल प्रदर्शन गर्नको लागि अरू चरित्रहरू मेरो पक्षमा उभ्याइएको हुन्थ्यो।
सेनामेनालाई पठाउने हो बरु होइन? पक्कै पनि एकदमै रमाइलो कुराकानी भइरहेको छ, यहाँहरूलाई इन्टरटेनमेन्ट पनि भइरहेछ जहाँसम्म लाग्छ। सुशील दाईको जीवनीसँग आधारित रहेर कुराकानी गरिरहेको छु। जीवन सुरु भएदेखिबाट यहाँसम्म कलाकारिताको क्षेत्रमै मात्र काम गरेर अरू कुनै कामै गर्नु भएन दाइ। म फेरि यहाँ बिचमा अहिले तपाईँले अरू अरूतिर बिजी छु भन्दै गर्दाखेरि मलाई यहाँ आइहाल्यो।
यस्तो म सुरुवात त कलाकारितै हो होइन, त त्योभन्दा अगाडि मैले अरू कुनै काम गरेन। काम गरेन भन्दा पनि रङ्गमञ्च सुरु गरिसके पछाडि त रङ्गमञ्चकै पिरियडमा यो 2048 सालको जनगणना हुँदाखेरि
मेरो जन्ममिति नै रहेछ।
एकजना हाम्रो मित्र अहिले चाहिँ खेलकुद परिषदको सदस्य सचिव हुनुहुन्थ्यो, उहाँ पनि हाम्रो ड्रामा टिममा हुनुहुन्थ्यो, उहाँ तथ्याङ्कमा हुनुहुन्थ्यो। अब जनगणना लिने काम तथ्याङ्कले गर्ने, अनि उहाँ चाहिँ अब अफिसियल्ली बिजी हुनु पर्यो, अनि हामीहरू मात्रै यता हुँदाखेरि हामीले मात्रै ड्रामा गऱ्यौँ भने उहाँ त छुट्ने हुनुभयो। त्यस कारण उहाँले त्यसो होइन, जाउँ त्यहाँ अस्थायी रूपमा नियुक्ति हौँ, त्यहाँ काम गरौँ, 2-3 महिना त्यहाँ काम गरौँ, म पनि त्यतै हुन्छु, अनि एउटा एक्सपिरियन्स पनि हुन्छ, तलब पनि आउँछ राम्रो, ल त्यहाँ इन्भेस्टर मागिरहेको छ, त्यहाँ चाहिँ गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। अनि हामी गयौँ साथीहरू, र मैले चाहिँ त्यसलाई एउटा ठुलो अवसरको रूपमा लिएँ। म आफू ललितपुर जिल्लाकै भएर पनि उपत्यकाभित्रको भएँ। ललितपुर जिल्ला नक्सामा देख्दाखेरि राजधानीमा जोडेको जिल्ला हो, तर ललितपुर जिल्लामा पनि हुम्ला जुम्लाहरू छन् कि, त्यसकारण ललितपुर जिल्लाको त्यो पहाडी भेगमा जाने, त्यहाँलाई ठाउँ जान पाइन्छ भने म जान्छु भने मैले। कोही पनि त्यहाँ जान चाहेन, होइन म त नगरमा बस्ने, होइन म त यहाँ बस्ने भन्थे सबैजना, तर म त्यहाँ जाने भनेर म आफैले, किनभने मलाई त्यो ठाउँ डुल्नु थियो, घुम्नु थियो, बुझ्नु थियो। र कामै लिएर जाँदाखेरि त कामकै क्रममा फेरि त जनगणना गर्नलाई त अब अरूले के गर्थे थाहा छैन, म त घर घरै गएँ, प्रत्येक घर गएँ म आफै एकजना गणक साथी लिएर। शिक्षक हुनुहुन्थ्यो त्यो बेला, गणकमा शिक्षक साथीहरूलाई युज गरेको थियो, र शिक्षक पनि हाम्रो एकजना संजोगले यही गाउँकै, हाम्रो गाउँकै शिक्षक हुनुहुन्थ्यो, भाइ एकजना हुनुहुन्थ्यो, चिनेको सजिलो भयो। ल म सुपरभाइजर थिएँ, उहाँ गणक हुनुहुन्थ्यो। अब हामी मतलब सुपरभाइजर र गणक भनेर पोस्टको तलमाथि भन्दा पनि हामी गाउँकै दाजुभाइ थियौँ। अनि म उहाँलाई लिएर सँगसँगै जान्थेँ म घरमा, प्रत्येक घर प्रत्येक गाउँ यो हाम्रो यहाँको यो लेले क्रस गरेर अगाडि नल्लु, त्यसो म गएँ, मैले काम गरेको भारदेऊ, चौघरे, यो दुईवटा गाविस मैले गरेको थिएँ होइन।
जनगणनामा
भन्छ त्यो जनगणना लिने काममा चाहिँ त्यहाँ चाहिँ एउटा त्यो एउटा अब तथ्याङ्क सङ्कलन गर्ने काम हो होइन, तर त्यो एउटा सरकारी कामको त्यो एउटा अनुभव गर्ने अवसर मैले पाएँ। तर त्यो पनि 2-3 महिना 3 महिना कति सक्यो, अनि फेरि हाम्रो निरन्तर नाटक चलि नै हाल्यो।
पक्कै पनि लामो समयसम्म चलचित्र क्षेत्रमा अभिनय गर्दै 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 हालसम्म आइपुग्नुभएका सुशील पोखरेलले चाहिँ अरू चाहिँ के गर्न जान्नुहुन्छ भनेर दर्शकहरूलाई कौतूहलता पनि हुनसक्छ। गायनतिर कतिको रुचि छ?
छैन छैन,
गीत अलिअलि पनि गुनगुनाउनुहुन्न?
त्यस्तो होइन। यस्तो अब जस्तो सुकै मान्छे होस् होइन, स्वर होस् नहोस्, सुर लागोस् नलागोस्, ताल जानोस् नजानोस्, मान्छेले सधैँ मान्छेले कहीँ न कहीँ एकपल्ट गुनगुनाउँछ।
गाउन छोडिने।
त्यो
पक्कै पनि एकचोटि हामी यहाँको दर्शकलाई पनि सुनाउन चाहन्छौँ यहाँको आवाजमा कुनै मिठो गीत।
होइन, त्यस्तो प्रकारले त मैले कहिले पनि आजसम्म एक्सपोज भएकै छैन होइन। किनभने उयो मान्छेले प्रस्तुत गर्ने मान्छेको एउटा शैली त्यस्तो हुन्छ भनेर म पनि त्यही वर्गको सामान्य मान्छे हुँ भन्न खोजे मात्रै हो। गाउनेपट्टि चाहिँ म छँदै नै छैन, त्यो तर गाना सुन्छु, एकदमै सुन्छु, शब्दहरू मनपर्छ। कतिपय कुरा शब्दहरू मन पर्दाखेरि स्कुल कलेज पढ्ने बेलामा पनि सुन्यो रेडियो, त्यो बेला रेडियो सुन्थ्यो, मन पऱ्यो भने पढाइ उता राखेर गीतै त्यो टिपेर बस्थेँ म। मैले पढेको पेपरमा त्यो गानाहरू, नारायण गोपालको गीतहरू मैले टिपिराखेको हुन्थ्यो होइन। त्यो मलाई त्यो शब्द साहित्यमा अलिकति रुचि भएको कारणले गर्दाखेरि म त्यो टिप्थेँ। गीतमा रुचि भनेको गाउने भन्दा पनि त्यो शब्दहरूमा मलाई त्यो भावहरूमा चाहिँ अलिकति त्यो इन्ट्रेस्ट लाग्छ।
पक्कै पनि जस्तै म कुराकानी गर्छु, जस्तै अब पहिलाको जस्तो समय छैन, पहिलाको क्यामेरा, पहिलाको रिलको सिस्टमहरू होइन, अहिले टेक्नोलोजी चेन्ज भइसकेको छ। विशेष गरी युट्युब कतिको चलाउनुहुन्छ?
चलाउँछु अलिअलि।
युट्युबमा धेरै खालको, मैले अलिकति जोड्न खोजेको चाहिँ अहिले आइफाको विषयमा छ, युट्युबमा धेरै खालका भिडियोहरू आउँछन् होइन, कति पीडाका आउँछन्, काहीँ चाहिँ हत्या, बलात्कार, चोरी, हिंसादेखि अनेक थरी आउँछन्। त्यो अलिकति कस्तो लाग्छ तपाईँलाई चाहिँ ती चिजहरू देख्दा, युट्युबमा हेर्दाखेरि थोरै?
होइन, यो इन्टेन्सनल्ली च्यानल चलाउनको लागि बनाइएका च्यानलहरू चाहिँ म कम हेर्छु, म त्यति धेरै हेर्दैन, म यसो हेर्छु। यो कतिपय रियालिटी सोजहरू अलिकति चर्चित भइसकेका यस्ता यस्ता चिजहरू छन् भने कुनै अङ्क तोक ताकेर खोजेर नै त्यो हेर्छु। त्योदेखि हाम्रो नेपालीले पहिलो प्राथमिकता पाउँछ। र यो हत्या अपराधसँग सम्बन्धित कुराहरू चाहिँ म एकदम कमै हेर्छु। जो राष्ट्रिय मुद्दै बनेर आउँछ अनि बल्ल त्यसलाई चाहिँ म नर्मल्ली सामान्य युट्युब च्यानलहरूबाट भन्दा पनि अथेन्टिक न्युज च्यानलहरूबाट त्यसलाई म पढ्छु पनि अनि त्यो पनि हेर्छु। त्यो म अलिकता न्युज ओरिएन्टेड चिजहरूमा अलिकति ध्यान दिन्छु। अन्त पोलिटिकल टक सोजहरू प्रोग्रामहरू त्यही हुँदाखेरि त्यो फलानुको यसको यसको भन्ने केही त्यस्ता व्यक्ति विशेषहरू छन् जो चाहिँ पोलिटिकल्ली भन्दा पनि बौद्धिक रूपमा अलिकता यो मान्छेको चाहिँ तर्क एकदम सही हुन्छ भन्ने लाग्दाखेरि त्यस्ता व्यक्तित्वहरूको चाहिँ त्यो कार्यक्रमहरू हेर्छु, सुन्छु।
पक्कै पनि अन्तिमतिर पनि आइपुगिसकेका छौँ। यहाँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। सुशील दाईको अभिनयमा मलाई जहाँसम्म लाग्छ उहाँलाई नचिन्ने दर्शक कमै हुनुहुन्छ। पछिल्लो समयमा अलिक कम देखे तापनि अब चाहिँ आउने उहाँको इच्छा, जोस, जाँगर जुन पहिला थियो अहिले पनि त्यस्तै नै छ, तर निर्माता निर्देशकहरूको हातमा रहेको कुरा दाईहरूले भन्नुभयो। र विशेष गरी अन्त्यतिर छौँ। दाईको फ्यान फलोवर्स र तपाईँलाई जसले चिन्नुहुन्छ, जसले चाहिँ तपाईँलाई माया गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ दाई?
सबभन्दा महत्त्वपूर्ण कुरा त के छ भने यहाँहरूको माया हो। यहाँहरूको माया र सद्भावको कारणले नै आजको दिनसम्म म निरन्तर यो क्षेत्रमा लागिरहेको छु। तर मैले निरन्तर भन्ने शब्दको प्रयोग गरिराख्दाखेरि पर्दामा देखिने क्रम चाहिँ कम भएको कारणले गर्दाखेरि कसरी निरन्तर भयो, ग्याप भयो नि भन्ने प्रश्न उठ्न सक्छ मनमा। जसले मलाई निरन्तर फलो गरिरहनुहुन्छ उहाँहरूको लागि त्यो ग्याप देखिएकै हो। तर म चाहिँ पर्दा पछाडिका कतिपय कामहरूमा पनि संलग्न भएको कारणले गर्दाखेरि मेरो तर्फबाट मैले बुझ्दाखेरि चाहिँ म चलचित्र कर्ममै निरन्तर लागिरहेकै छु। ग्याप रत्तिभर पनि भएको छैन। मैले अलिकति लेखनको काम पनि बेला बेलामा जसले मलाई पत्याउनुहुन्छ भन्नुहुन्छ उहाँहरूको लागि लेख्ने काम पनि गरिरहेको छु। र कतिपयले मलाई अभिनय प्रशिक्षणको लागि भन्नुहुन्छ। म आफू पनि एउटा क्लास लिएर अभिनय पढेर सिकेर आएको कारणले गर्दाखेरि जसलाई म माथि विश्वास लाग्छ उहाँहरूले कतिपयलाई पठाउनुहुन्छ, कतिपय डाइरेक्ट आउनुहुन्छ होइन। र यहाँ मात्र होइन, म भर्खरै अस्ति मात्रै पनि उता कालिम्पोङ गएर त्यहाँ पनि मैले ट्रेनिङ दिएर आएको हो। अनि यसै गरी बोलाउनुहुन्छ भन्नुहुन्छ भने मेरो टाइम मिल्दाखेरि म समय निकालेर त्यो कामहरू गरिरहेकै छु। त्योदेखि बाहेक टेलिभिजनबाट प्रसारण हुने जनचेतनामूलक कृषि टेलिसिरियल भरोसामा म निरन्तर लगभग 4-5 वर्षदेखि त्यसमा समय दिइरहेको छु, त्यो काम गरिरहेको छु। किनभने मलाई व्यावसायिक व्यापारिक भन्दा पनि त्यो अत्यन्तै जनचेतनामूलक रहेछ, राम्रो काम। र कतिपय ठाउँमा मलाई भेटेर के भन्नुभयो भने दर्शकहरूले, हामी त हाम्रो यहाँको कृषि प्राविधिकले भनेको त्यही कुरा हो, तर तपाईँले भनेको कस्तो बुझ्छौँ हामी, एकदम प्रष्ट बुझिन्छ। हामी त तपाईँको फिल्म हेरेर खेती गर्छौँ, अनि तपाईँले त्यहाँ तपाईँको फिल्ममा भएन भने मात्र हामी अन्त सोध्न जान्छौँ, हामी त त्यो एकदम तपाईँको कस्तो सुन्छौँ कस्तो बुझिन्छ भन्नुहुन्छ कि एकदम परिवारकै सदस्य जस्तो गरेर उहाँहरूले कति नजिक ठान्नुहुन्छ भने चाहिँ एटलिस्ट मैले यो राम्रो काम गरिरहेको छु जस्तो लाग्यो। त्यो चाहिँ मैले हाम्रो उपेन्द्र तिमल्सिनाजीले चाहिँ लेखन निर्देशन गर्नुभएको कृषिको टेलिसिरियल त्यो भरोसा भन्ने छ, शनिबार आउँछ, 6:40 बेलुका, त्यो चाहिँ निरन्तर 4-5 वर्ष चाहिँ गरिरहेकै छु। तर अहिले च्यानल पनि धेरै भएको छ, फिल्म पनि एकदम अत्यधिक धेरै बनेको कारणले गर्दाखेरि वर्षको 4-5 वटा फिल्म त तै पनि जतिसुकै भएन भन्दा पनि भइरहेको छ, गरिरहेकै छु। तर अब पहिलाको तुलनामा सङ्ख्यात्मक रूपमा बढी भएको कारणले कहिले आयो कहिले गयो मैले त थाहा हुँदैन भएको कारणले अलिकता त्यो पहिलाका जस्तो स्थिति नभएर अलिकता ओझेलमा जस्तो देखिएको मात्रै हो। म काम गरिरहेको छु र निरन्तर लागि नै रहनेछु।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइ। Thank you very much.
एकदम मलाई पनि यसरी बसेर यो कुरा गर्ने माहौल जुटाइदिएर वास्तविकता चाहिँ आदरणीय दर्शक महानुभावहरू समक्ष राख्ने अवसर जुटाइदिनु भएकोमा तपाईँलाई, तपाईँको च्यानललाई म पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you दाइ।
Thank you.